Hello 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 guys, guys.
Good evening.
नमस्कार सर।
Good evening sir.
म बेला बेलामा इङ्ग्लिसमा बोल्छु, कसैलाई प्रब्लम भयो भने मलाई भन्नु, म नेपालीमा कन्भर्ट गरौँला है त।
तपाईँको इङ्ग्लिसको फ्यान हौँ हामी।
इङ्ग्लिस त राम्रो थियो पहिला, 2-3 वर्षदेखि ट्युसन पढाउन स्टार्ट गरेँ मैले। बच्चाहरूको इङ्ग्लिस खासै राम्रो छैन, नेपाली बोल्नु पर्यो, भएको इङ्ग्लिस पनि गयो।
अरे सर, बवाल छ तपाईँको इङ्ग्लिस।
दाइ, मैथिलीमा बोल्नु न।
मलाई थाहा नभएको कुरा भन न बाबु, त्यो त मलाई थाहा छ त। ल सुन
नमस्कार।
गाइस, आज हामी के पढ्छौँ? इस्टरको नोमेनक्लेचर। कसको नोमेनक्लेचर रे बाबु? ल तिमीहरू म्युट भएर बस्न त म्युट गरिदिन्छु म। को बोलिरहेछ ल्याएर म म्युट गर्न सक्छु है यहीँबाट। सुन, आज हामी के पढ्छौँ? इस्टरको नोमेनक्लेचर। ल भन त गाइस, यो इस्टर बन्ने प्रोसेसलाई हामी के भन्छौँ?
एस्टरिफिकेसन।
एस्टेरिफिकेसन भन्छौँ। यो इस्टरको स्मेल कस्तो हुन्छ भने त फ्रुटी स्मेल, फलफुल जस्तो स्मेल हुन्छ कि। यो इस्टर बन्नलाई हामीलाई के के चाहिन्छ थाहा छ? यो इस्टर बन्नलाई हामीलाई के के चाहिन्छ? We need carboxylic acid, we need alcohol. ल भन गाइज, कार्बोक्सिलिक एसिडबाट के लिने भने त OH लिने, कार्बोक्सिलिक एसिडबाट के लिने भने त OH, अल्कोहलबाट के लिने भने H। यसरी पानीलाई डब्बामा राखिदिने, पानी डब्बा। अनि यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो, which occurs in presence of concentrate sulfuric acid। भनेपछि यस्तो कम्पाउन्ड बन्यो, यही कम्पाउन्डलाई हामी के भन्छौँ? इस्टर भन्छौँ। इस्टरमा यो जुन पार्ट छ नि, यो पार्ट कहाँबाट आएको थाहा छ? अल्कोहलबाट। ल भने यो पार्ट कहाँबाट आएको थाहा छ? एसिडबाट। ठिक छ। ल अब ध्यान दिनु सुन, मलाई भन त सबसे सानो इस्टर हुनलाई, सबसे छोटा सबसे सानो इस्टर हुनलाई minimum number of carbon atom कति चाहिन्छ होला?
दुईवटा।
सबसे सानो इस्टर हुनलाई minimum number of carbon atom कति चाहिन्छ होला? अब सुन, सबसे सानो इस्टर हुनलाई हामीलाई के चाहिन्छ?
तिनवटा।
सबसे सानो एसिड चाहिन्छ कि। सबसे सानो एसिड के हो थाहा छ? Ethanoic acid. सबसे सानो एसिड भनेको इथेनोइक एसिड। सबसे सानो अल्कोहल भनेको मिथाइल अल्कोहल CH3OH। सबसे छोटा सबसे सानो एसिड भनेको इथेनोइक एसिड। सबसे सानो अल्कोहल भनेको मिथाइल अल्कोहल। ठिक छ। ल न, इस्टर हुनलाई हामी कार्बोक्सिलिक एसिडबाट के लिन्छौँ? OH। अल्कोहलबाट के लिन्छौँ? H। यसरी पानीलाई डब्बामा राखिदिने भनेको हाम्रो कम्पाउन्ड के बन्ने भयो? हाम्रो कम्पाउन्ड यस्तो बन्ने भयो र CH3 C double bond O OCH3। यो भनेको गाइज होइन सबसे सानो इस्टर हो, योभन्दा सानो इस्टर हुन सक्दैन कि। सरी सरी सरी, मैले गल्ती गरेँ नि गाइज। सबसे सानो इस्टर हुनलाई त, सबसे सानो इस्टर हुनलाई हामीले सबसे सानो एसिड लिन्छौँ नि। सबसे सानो एसिड भनेको Methanoic acid हो नि त,
Methanoic acid.
फर्मिक।
हो फर्मिक एसिड हो नि त। सबसे सानो इस्टर हुनलाई सबसे सानो एसिड लिनु पर्यो, which is formic acid. सबसे सानो अल्कोहल भनेको मिथाइल अल्कोहल। ठिक छ। सो यो भनेको सबसे सानो इस्टर हो, यो भनेको सबसे छोटा सबसे सानो इस्टर हो। थाहा छ इस्टरको केसमा यो पार्ट भनेको कहाँबाट आएको थाहा छ? अल्कोहलबाट। यो कहाँबाट आएको थाहा छ? एसिडबाट। ल, इस्टरको नाम मतलब आजबाट तिमीहरूले के बुझ्नु पर्यो? इस्टर हुनलाई यो अक्सिजनसँग अलवेज के हुनु पर्यो? आर हुनै पर्यो। अक्सिजनसँग के हुनु पर्यो बाबु भन त? अल्काइल ग्रुप हुनै पर्यो। सी डबल बन्ड ओसँग एच पनि हुन पाउँछ, आर पनि हुन पाउँछ के। सी डबल बन्ड ओसँग एच पनि हुन पाउँछ, आर पनि हुन पाउँछ। त्यसरी हेर, C double bond O O R, यहाँ एच पनि यहाँ आर. ए भाइ को हो यार? That Ramesh Kumar Shah. ल सुन, अब इस्टरको नाम लेख्दाखेरि हामी यसरी लेख्छौँ, R dot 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 dot, लास्टमा के भन्नु O8, R dot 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 O8। थाहा छ यो आर भनेको के हो थाहा छ? यो आर भनेको यो अक्सिजनसँग अट्याच भएको आर हो, जुन चाहिँ अलवेज हामीले कहाँ लेख्नुपर्छ? अगाडि लेख्नुपर्छ कि।
यो डट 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 भनेको के हो थाहा छ? मेन चेन के, मेन चेन। यो मेन चेन हो नि त, मेन चेन। यदि मेन चेनमा एउटा कार्बन छ भने हामी के लेख्छौँ? मिथेन लेख्छौँ, मिथेन। लास्टमा ओएट भनेको मिथेनोएट। एकछिन है, यदि मेन चेनमा दुईटा कार्बन छ भने, यदि मेन चेनमा दुईटा कार्बन छ भने हामी के लेख्छौँ थाहा छ? इथेन ओएट भनेको इथेनोएट। ल एकचोटि यो सबसे छोटा इस्टरलाई एकचोटि नाम लेख्न ट्राई गरौँ त। सबसे सानो इस्टर छ नि, यो इस्टरलाई नाम लेख्न ट्राई गरौँ त गाइज। ल त बाबु नानीहरू, यहाँ अक्सिजनसँग तिमीले के देखिरहेको छौ? हो, मिथाइल देखिरहेको छौ। यो मिथाइल ग्रुप पहिला लेखिहाल, मिथाइल ग्रुप पहिला लेखिहाल, ठिक छ। ल भन, यो भनेको मेन चेन हो रे बाबु, मेन चेन। ल भन गाइज, मेन चेनमा कतिवटा कार्बन देखिरहेको छौ? एउटा कार्बन देखिरहेको छौ। सो मिथाइल लेख, मिथानोएट, यो करेक्ट आन्सर हो, मिथाइल मिथेनोएट। ल यो कम्पाउन्डको नाम के भन्नु? What is the IUPAC name of this compound? H C double bond O O CH2 CH2 CH3।
Methyl propanoate.
That हावा। इस्टरको नाम
प्रोपाइल मिथेनोएट।
हो, अक्सिजन, रुक्न रे, रुक्न। अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई पहिला लेख्ने हो नि त बाबु रे, प्रोपाइल हो नि त। ओ मेरो भाइ, प्यारो भाइ, कहाँ छौ तिमी? प्रोपाइल, प्रोपाइल। यो भनेको how many carbon? One carbon, methanoate. यो हप्ता हामी भोलि तिमीहरूको बिहान पनि मिल्छ क्लास लिन? मिल्छ मिल्दैन? मिलायो भने म भोलि डबल क्लास लिइदिन्छु सोचिरहेको।
6:30 बजेबाट।
6:30 बजे।
दाइ त्यति बिहान त म लिन्न भाइ यार।
6:30 बजे।
सर अहिले त्यति
सर नेमको क्लास हुन्छ बिहान।
ए छोड त्यसो भए।
6:30 बजेदेखि मिलन सरको हुन्छ अनि उतादेखि 10 बजीतिर
अहिले बिस्तारै बिस्तारै जाउँ सर।
8:30 बजे मिल्छ? 8:30 बजे
मिल्छ सर।
मिल्छ सर।
सर नेमको क्लास छ नि बिहान फेरि।
नेमको छैन र आज।
ल ल पहिला ल भाइ यता पढ, यता पढ, ल ल यता सुन सुन, यो अक्सिजनसँग जुन अट्याच भएको अल्काइल ग्रुप छ नि, जहिले पनि इस्टरको नाम लेख्दाखेरि यो अल्काइल ग्रुपलाई के गर्नु? फर्स्टमा लेख्नु के। सो मैले प्रोपाइल ग्रुप लेखेँ, ठिक छ। यो भनेको मेन चेन हो। ल भन, मेन चेनमा how many carbon? One carbon, methanoate, propyl methanoate is the right answer. बुझिरहेको छौ गाइज?
Yes sir.
ल CH3 C double bond O O CH2 CH3, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। के बुझ्यो भन्दाखेरि इस्टरको नाम लेख्दाखेरि यो अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई फर्स्टमा लेख। CH2 CH3 भनेको इथाइल हो, इथाइल लेख। ल न, how many carbon? 2 carbon, ethanoate, ethyl ethanoate is the right answer. The correct IUPAC name of this compound is ethyl ethanoate. बुझ्यो बाबु?
Yes sir.
Ethyl ethanoate is the right answer. ल यो कम्पाउन्डको नाम के होला? ल भन, CH3 CH2 CH2 C double 1 O O C2H5। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। सो सुन, यहाँ अक्सिजनसँग तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। अक्सिजनसँग इथाइल। सो यसरी लेख न, इथाइल ग्रुप लेख, ethyl. Now tell me, यो main chain contains how many carbon? 4 carbon. Ethyl butane, खासमा ब्युटेन, लास्टमा ओएट भनेको ब्युटेनोएट। मजा आइरहेछ गाइस? मजा आइरहेछ?
Yes sir, yes.
Ester बन्ने प्रोसेसलाई हामी के भन्छौँ? एस्टेरिफिकेसन। अब हेर, कहिलेकाहीँ तिमीलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि यो जुन एल्कोक्सी ग्रुप छ नि, राइटमा नदिएर लेफ्टमा पनि दिएर हुन्छ कि यसरी के हेर, CH3 oxygen C double bond O CH2 CH3, यसरी पनि दिएर हुन्छ कि। सो ध्यान दिएर सुन। ल भन, थाहा छ यो कम्पाउन्ड यसरी लेख्नु यसरी लेख्नु एउटै कुरा हो कि, यसरी लेख्नु यसरी लेख्नु एउटै कुरा हो। CH3 CH2 C double bond O O CH3। थाहा छ गाइज, यो कम्पाउन्ड बाबु सेम कम्पाउन्ड हो रे।
यो कम्पाउन्ड, यो कम्पाउन्ड एउटै कम्पाउन्ड हो। के गर्ने भन त, के गर्ने? जहिले पनि इस्टरको नाम लेख्दाखेरि यो अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्ने? फर्स्टमा लेख्ने। लेख मिथाइल लेख। ल, how many carbon भन त? 3 कार्बन, मिथाइल प्रोपानोएट, यो करेक्ट आन्सर हो। Methyl propanoate is the right answer. यहाँ हेर न, अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्ने? पहिला लेख्ने methyl. How many carbon? 3 carbon, propanoate. बुझ्नु भएको छ? यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है, लाज नमानिकन। यहाँसम्म अहिलेसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर।
भन भन।
स्टरिफिकेसनमा कार्बोक्सिलिक एसिडबाट एच र अल्कोहलबाट ओएच।
नाइ नाइ, मिल्दैन, नाइ मिल्दैन। यो मैले मार्क गरेर भनेको थिएँ। एस्टेरिफिकेसन प्रोसेस गर्दाखेरि होइन, इस्टर बनाउने बेलामा जहिले पनि के गर्नु, कार्बोक्सिलिक एसिडबाट चाहिँ ओएच लिनु अनि एल्कोहलबाट के गर्नु, एच लिनु। बुझ्यो? ल अब ध्यान दिएर सुन है गाइस, ध्यान दिएर सुन। यो कम्पाउन्डको नाम के भन? नबोल्ने प्लिज, यसको आन्सरको पनि नबोल है। जसलाई सोध्छु तिम्रो म्यासेज गर होइन, म्यासेज गर त, आस्क राजेश सरमा म्यासेज गर, यो कम्पाउन्डको नाम के हो, what is the IUPAC name of this compound. नबोल्नु answer है कोही, यदि कसैले आन्सर बोल्यो भने क्लासबाट आउट गरिदिन्छु, म्यासेज गर। मोहित भन्ने यसको आन्सर, मोहित।
यसको मिथाइल इथानोएट।
That
फर्माइल।
ए भाइ, ए भाइ, इस्टर
कार्बनै छैन, कार्बनै
सर म भनौँ।
हुनलाई, ए भाइ इस्टर हुनलाई नभन, अक्सिजनसँग के हुनुपर्छ?
सर। सर म भनौँ।
अल्काइल ग्रुप हुनुपर्छ बाबु रे।
हो सर, हो।
यो कम्पाउन्ड त इस्टरै होइन। मलाई भन त ए बाबु, यो यसरी लेख्नु, ए बाबु यसरी, यो को हो, को बोलिरहेछ यार?
इथानोइक एसिड।
यो यसरी लेख्नु, यसरी लेख्नु, ओ my God, एउटै कुरा हो कि होइन रे?
हो सर, हो।
यो कम्पाउन्डको नाम के हो? एथानोइक एसिड हो यो। यसलाई भन्छ एकाडेमिक धोका। के भन्छ बाबु भन त? एकाडेमिक। यो कम्पाउन्ड इस्टर होइन।
धोका।
यसरी मैले दिएको जसले नि मिलाइदिन्थ्यो, इथेनोइक एसिड, इथेनोइक एसिड भनेर। यसलाई मैले घुमाइदिया, घुमाएर सोधिरहेको छु। एउटा स्टुडेन्टले त बहुत इन्ट्रेस्टिङ आन्सर भनेको थियो, अक्सिजनसँग तिमीलाई हाइड्रोजन देखिरहेको छु, उसले के भनेको थाहा छ? यस, हाइड्रो इथानोएट। सरले भन्नुभएको थियो अक्सिजनसँग अट्याच भएकोलाई पहिला लेख्ने यस हाइड्रो इथेनोएट। अनि उसको साथीले धक्का दिएर के भन्छ, ए हाइड्रो नभन्न, पुरै नाम भन्न, हाइड्रोजन भन्न, हाइड्रोजन। ए भाइ बुझ्यौ नि? ल अहिलेसम्म हामीले चाहिँ सिम्पल सिम्पल स्टर गरिरहेको थियौँ, दुई तिनवटा अब अलिक राम्रो राम्रो स्टर गरौँ है त बाबु, बुझ्यौ? ल म एउटा कम्पाउन्ड दिइरहेको छु।
सर।
हजुर।
मिथाइल फर्मेट भनेको चाहिँ के हो?
मिथाइल फर्मेट भनेको कमन नेम हो, बुझ्यौ नि? यो हो कि मिथाइल फर्मेट भनेको। हेर, यो अक्सिजनसँग तिमीले मिथाइल ग्रुप देखिरहेछौ, मिथाइल लेख, मिथानोएट लेख, मिथाइल मिथानोएट। फेरि भन त बाबु, के भन त? मिथाइल मिथेनोएट। यो भनेको आइयुपिएसी नेम हो, यसको कमन नेम के हो थाहा छ बाबु? मिथाइल फर्मेट, बुझ्यौ? ल यो कम्पाउन्डको म तिमीलाई दुईटा नाम लेखेर दिइरहेको छु, मलाई भन्नु कुन राइट आन्सर हो है त गाइस। ल।
A number.
Puja Kurmi एक आन्सर भन, पूजा कुर्मी।
हजुर सर।
यसको आन्सर भन।
बी।
किन बी भन त? बी चाहिँ किन?
किनभने यता यो भन्नुभयो चाहिँ यो इस्टर हो भने यो वाला कार्बनबाट यता राइटबाट काउन्ट हुन्छ।
सुन, यसको आन्सर बी भनेको रङ आन्सर हो बाबु नानीहरू, A is right answer. ध्यान दिई सुन, मैले तिमीलाई भनेको थिएँ इस्टरको नोमेनक्लेचर गर्ने बेलामा अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई जहिले पनि कहाँ लेख्ने थाहा छ? फर्स्टमा लेख्ने। मिथाइल ग्रुप देखिरहेको छु, ल लेखिहाल, मिथाइल, मिथाइल लेखिहाल, ठिक छ। यो भनेको मेन चेन हो, this is the main chain, होइन? यो मेन चेन हो। थाहा छ, यदि यो मेन चेनमा सब्स्टिट्युएन्ट नभएको भए 1 2 3 4 हामी के भन्थ्यौँ? ब्युटेनोएट भन्थ्यौँ। ल, यो मेन चेनमा सब्स्टिट्युएन्ट छ कि छैन? छ। भनेपछि हामीले नम्बरिङ त गर्नु पर्यो। नम्बरिङ गर्दाखेरि यहाँबाट गर 1 number, 2 number, 3 number, 4 number, methyl 3 chloro, methyl 3 chloro butanoate. यो भनेको correct answer. The correct IUPAC name of this compound is, ध्यान दिनुहोस् है guys, the correct IUPAC name of this compound is methyl 3 chloro butanoate, methyl 3 chloro butanoate. यो करेक्ट आन्सर हो बाबु नानीहरू, यो करेक्ट आन्सर हो।
सर, अनि यसले चाहिँ अल्फाबेटिकल रुल फलो गर्दैन त्यसरी?
हो, त्यही मैले भन्नु खोजेँ, त्यही सिकाउनु खोजिरहेको छु। एल्फाबेटिकल रुल भनेको कसको लागि हो थाहा छ? एल्फाबेटिकल रुल भनेको कसको लागि हो थाहा छ? सब्स्टिट्युएन्टको लागि हो। यो ग्रुप भनेको सब्स्टिट्युएन्ट होइन कि यो मिथाइल ग्रुप छ नि, यो सब्स्टिट्युएन्ट होइन। सब्स्टिट्युएन्ट कसलाई भन्ने हो? यो जुन मेन चेन हुन्छ नि, मेन चेन हो, यो मेन चेनको ब्रान्चलाई हामी के भन्छौँ? सब्स्टिट्युएन्ट भन्छौँ। तिमीहरू कहाँ कन्फ्युज भयो भन्दाखेरि यो यम देखिरहेछौ, यो सी देखिरहेछौ, ओ my God, am र सीमा सी पहिला, यो अगाडि। नो बाबु नो, यो अल्काइल ग्रुपलाई जहिले पनि कहाँ लेख्ने हो? फर्स्टमा लेख्ने। यो मेन चेनमा जुन यो मेन चेन हो, मेन चेनमा जुन ग्रुप हुन्छ नि सब्स्टिट्युएन्ट, त्यसलाई के गर्ने हो? एल्फाबेटिकल अर्डरमा लेख्ने हो। Methyl 3 chloro butanoate is the right answer. Methyl 3 chloro butanoate is the right answer. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल, यसको आन्सर लेख त बाबु, यसको आन्सर लेख। जस्ट फिजिकल जस्तै फिल आइरहेछ नि बाबुहरू, के त बोल न यार भाइ अलिकति।
Yes sir.
मजा आइरहेको छ सर, मजा हो यस्तै।
धेरैले भन्छ स्लाइड ल्याएर पढाऊ, स्लाइड ल्याएर पढाऊ, भाइ स्लाइडमा मजा आउँदैन कि, मलाई थाहा छ।
नाइ सर, यस्तै ठिक छ।
लेख्दै पढ्दै जाने त। जस्ट हामीले 3 दिनदेखि गरिरहेछौँ नोमेनक्लेचर। बुक्सको क्वेसन्सहरू हल्का हल्का बन्न थालिसक्यो होला तिमीहरूको।
Yes sir.
मलाई जे गरे नि भो।
लिरिक्स बिगार्दैन।
Sir, ethyl 5 bromo 4 chloropentanoate.
ल सुन, यो कम्पाउन्डको नाम लेख्दाखेरि हामीले के गर्नुपर्छ? एउटा सानो कुरो त गरिहालौँ। अक्सिजनसँग अट्याच भएकोलाई पहिला लेखिहालौँ इथाइल। यो त सब बुझ्यो, सबैजना बुझ्यो?
Yes sir.
अब नम्बरिङ थाहा छ, नम्बरिङ गर्दाखेरि यो जुन कार्बन छ नि सी डबल बन्ड ओ, यो कार्बनलाई हामी फर्स्ट नम्बर दिन्छौँ, 1 number, 2 number, 3 number, 4 number, 5 number. Ethyl 5 bromo, ओ मेरो भाइ, 5 bromo 4 chloro, 5 bromo 4 chloro, 5 को लागि यास बोल्न यास।
यस।
यो लेखेको छ भने यो राइट आन्सर हो तिमीहरूको बाबु। अब र कहिलेकाहीँ तिमीलाई इस्टरको नोमेनक्लेचर गर्ने बेलामा मेन चेनमा मल्टिपल बन्ड पनि हालिदिन्छ रे बाबु, यसरी मल्टिपल बन्ड पनि हालिदिन्छ रे बाबु। दुई चारजना भन्छ अरे यो त इस्टरै होइन, इस्टरमा त यस्तो हुन्छ, इस्टरै होइन यस्तो हुन्छ त, यो यस्तो हुन्छ त। ए बाबु यो बुझाएको छ हेर त, यहाँ अक्सिजनसँग तिमीले के देखिरहेछौ? इथाइल ग्रुप देखिरहेछौ। ल न बाबु, यहाँ अक्सिजनसँग तिमीले के देखिरहेछौ? इथाइल। इथाइल ग्रुपलाई पहिला लेखिहाल, इथाइल 1 2 3 4 5 6, इथाइल Hex 4 ene, ethyl hex 4 ene। अनि इस्टरको लागि हामी के लेख्छौँ बाबु? ओएट। ठिक छ हेर त गाइज, हेलो हेलो हेलो।
ठिक छ सर।
ल नेक्स्ट क्वेसन गर। यही क्वेसन चाहिँ सुन्न धेरै गाह्रो लाग्छ, यही क्वेसन्सहरू के एक्जाममा आयो भने बहुत गाह्रो फिल गर्छ कि। ह्याप्पी दसैँ सबैलाई। दसैँमा क्लास चल्छ कि चल्दैन?
चल्छ।
चल्छ।
चल्छ सर।
चल्नु पर्यो।
चल्छ।
चल्नु पर्यो।
बिचमा हो।
Methyl 4 methyl hexanoate.
Notice आएको छ कि क्या? प्रायोरिटी सेटिङको नोटिस आएको रहेछ त। ल यो कम्पाउन्डको नाम लेख त गाइज। यो कम्पाउन्डको नाम लेख्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई पहिला लेख, मिथाइल लेख। यहाँ चाहिँ गल्ती गर्न सक्छ कि 1 2 3 4। अब भन कहाँ जाने?
माथि।
माथि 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 माथि।
हो, जहिले पनि चेन सिलेक्सन गर्दाखेरि हाम्रो काम भनेको त लङ्गेस्ट चेन हो नि त। 1 2 3 4 माथि 5 6 5 6। यसको लङ्गेस्ट चेन यसरी गरेर कहाँ जाने थाहा छ? माथि जानु पर्यो। यस भनेको 5 हुनु पर्यो, 6 हुनु पर्यो। त्यहाँबाट 4 नम्बरमा तिमीले के देखिरहेको छौ भने त गाइस, 4 नम्बरमा तिमीले मिथाइल, Methyl लेख, मिथाइल 4 मिथाइल लेख, मिथाइल 4 मिथाइल हेक्सानोएट।
Methyl group.
ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
तर डाइमिथाइल त मिल्दैन न?
मिल्दैन मिल्दैन। यो मिथाइल ग्रुप भनेको सुन गाइस, यो मिथाइल ग्रुप भनेको सब्स्टिट्युएन्ट वाला होइन के, यो त COOR Easter वाला अल्काइल ग्रुप हो नि त। यो अल्काइल ग्रुप भनेको इस्टर वाला अल्काइल ग्रुप हो, जसलाई हामीले नाम लेख्ने बेलामा जहिले पनि कहाँ लेख्छौँ? अगाडि लेख्छौँ। सो यो कम्पाउन्डको नाम के हो रे बाबु? मिथाइल 4 मिथाइल हेक्सानोएट। यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is methyl 4 methyl hexanoate. Methyl 4 methyl hexanoate is the right answer. So मलाई भन इस्टरको बारेमा मजाले हामीले जस्ट फुल डिटेलमा गऱ्यौँ। सो लास्टमा रिभिजन गर्दाखेरि तिमीले के बुझ्नु पर्यो? यस्तोलाई हामी इस्टर भन्छौँ, यस्तोलाई R C double one O OR, यस्तोलाई हामी के भन्छौँ? इस्टर। इस्टरको नोमेनक्लेचर गर्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्नुपर्छ? फर्स्टमा लेख्नुपर्छ यसरी are dot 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 dot, लास्टमा के लेख्नुपर्छ भने ओएट लेख्नुपर्छ। यो डट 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 भन्ने के हो थाहा छ? यो मेन चेन हो, यो मेन चेन, यो मेन चेन हो कि। एउटा कार्बन छ भने मिथेनोएट भनेको मिथेनोएट, दुईटा कार्बन छ भने इथेनोएट, तिनवटा कार्बन छ भने प्रोपेनोएट, चारवटा कार्बन छ भने ब्युटेनोएट, पाँचवटा कार्बन छ भने पेन्टेनोएट। यसरी लेख्दै जाने हो कि मिथेनोएट, इथेनोएट, ब्युटेनोएट, पेन्टेनोएट। सर एउटा डबल बन्ड ट्रिपल बन्ड दुइटै भएको गराइदिनु न। इस्टरमा सोध्दैन त्यस्तो, इस्टर पनि डबल बन्ड पनि ट्रिपल बन्ड पनि सोध्दैन। सोध्यो भने के गर्ने? भेरी सिम्पल, इन लेख्ने, वाइएन लेख्ने, लास्टमा ओएट लेख्ने। र त्यस्तो कम्प्लिकेटेड वाला सोध्दैन है। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please guys. Hello hello,
No doubt.
Sir एउटा क्वेसन थियो सर।
No doubt.
भन भन,
यो मैले पठाएको छु 8 नम्बरको, यो हेर्नु न, मी टु आस्कमा।
कहाँ पठाएको छु भाइ?
फेरि गएको होला, हेर्नु।
क्वेसन नम्बर 8। अरे भाइ त्यो बुकमा रङ हो, त्यो
हजुर, रङ हो सर।
बुकमा रङ हो नि। किनभने सुन न, जुन यो कार्बन छ नि, तिमीले जुन यो कार्बन CH3 छ होइन, यो कार्बन छ होइन, अनि यहाँ चाहिँ ट्रिपल बन्ड छ, हो कि होइन भन?
हजुर, हो।
यो कार्बन छ, यो मिथाइल ग्रुप छ। मलाई भन त बाबु, ए बाबु, ए बाबु, मलाई भन्नु, यो कार्बनको पाँचवटा बन्ड भएन र त एकचोटि? एउटा बन्ड, दुईवटा बन्ड, तिन, अनि इम्पोसिबल भएन यो?
भयो। हजुर, इम्पोसिबल।
अनि हुँदै हुँदैन। बरु यहाँ डबल बन्ड चाहिँ राख्नु मिल्छ, यहाँ ट्रिपल बन्ड चाहिँ राख्न मिल्छ कि।
ए।
त्यो क्वेसन नै जे पाइ त्यो हो। ल सुन, यो इस्टरको नोमेनक्लेचर सक्यो है गाइस। अब हामी पढ्छौँ nomenclature of amide. Amide nomenclature of के भन्नु पर्दा बाबु? अमाइड। अमाइडको नोमेनक्लेचर, अमाइड भनेको CONH2। थाहा छ अमाइडको लागि हामी सफिक्स के लेख्छौँ? अमाइड नै लेख्ने हो। अमाइड भनेको CONH2। अमाइडको लागि हामी के लेख्छौँ गाइस भन त? Amide itself. सबसे सानो अमाइड भनेको यो हो कि HC double bond ONH2, सबसे सानो अमाइड। यो कम्पाउन्डको नाम एउटा कार्बन छ भने चाहिँ मिथ लेख्नु पर्यो, एन लेख्नु पर्यो, मिथेन, रुक्न, मिथेन लेख्नु पर्यो, अमाइड लेख्नु पर्यो।
फर्मामाइड।
यो कम्पाउन्डको नाम के हो? Methanamide. The correct IUPAC name of this compound is methanamide. Now guys, the correct IUPAC name of this compound is methanamide. यो IUPAC name हो। कमन नेम के हो थाहा छ? फर्मामाइड। सुन गाइस, कमन नेम भनेको फर्मामाइड हो, कमन नेम भनेको फर्मामाइड हो, कमन नेम भनेको फर्मामाइड हो। IUPAC name भनेको मिथेनामाइड हो। The correct IUPAC name of this compound is methanamide and the common name of this compound is formamide. Formamide पनि इम्पोर्टेन्ट हो है, सम्झिराख। ल भन, यो कम्पाउन्डको नाम के भन? CH3 C double bond O NH2।
Ethanamide, acetamide.
Phenamide.
दुईटा कार्बन छ नि त, दुईटा कार्बनको लागि हामी के लेख्छौँ? Ethanamide, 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 दुईटा carbon ethanamide. IUPAC name ethanamide. Common name के हो थाहा छ? एसिटामाइड। यो दुईटा अमाइडको कमन नेम पनि इम्पोर्टेन्ट हो है त गाइस। यो दुईटा अमाइडको, एउटा यो अमाइड, यो अमाइड र यो अमाइड, यो दुईटा अमाइडको कमन नाम पनि इम्पोर्टेन्ट हो, फर्मामाइड, एसिटामाइड। ठिक छ? ल म फटाफट दिँदै गर्छु, आन्सर भन्दै जानु है त। CH3 CH2 CONH2, CH3 CH2 CONH2, तिनवटा कार्बन,
Propanamide.
Propanamide, अर्को कमन नेम
प्रोपेनामाइड, प्रोपेनामाइड। यो कम्पाउन्डको नाम के भन गाइस? CONH2 भनेको अमाइड हो। 1 number, 2 number, 3 number, 4 number,
Two ethyl pentamide.
Ethyl pentamide.
5, 2 नम्बरमा, 2 नम्बरमा तिमीलाई के देखिरहेको छु?
Two ethyl pentanamide.
इथाइल ग्रुप देखिरहेको छु। 2 इथाइल लेख, पेन्टानामाइड लेख। Yes, 2 ethyl pentanamide is the right answer. 2 ethyl pentanamide. ठिक छ? एकचोटि मलाई भन त गाइस, यो दुइटै कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड? हेर, CH3CONH2, यो compound CH3 C double bond O NH, एउटै कि फरक फरक?
एउटै। एउटै।
एउटै।
यो दुइटै कम्पाउन्ड सुन, यो दुइटै कम्पाउन्ड भनेको सेम कम्पाउन्ड हो बाबु। यो कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो, लुक मात्र फरक हो कि। अब सुन, यो एचलाई मैले यहाँबाट हटाइदिएँ, यहाँ चाहिँ मैले मिथाइल ग्रुप लगाइदिएँ, एचलाई मैले हटाइदिएँ।
एन।
रुक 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 रुक, ध्यान दिए सुन। यसरी एनसँग कुनै अल्काइल ग्रुप छ भने, ध्यान सुन है गाइस, यसरी एनसँग कुनै अल्काइल ग्रुप छ भने, यसरी यो एनसँग कुनै अल्काइल ग्रुप छ भने this will behave like a substituent. यहाँ तिमीले एनसँग के देखिरहेको छु? मिथाइल ग्रुप देखिरहेको छु। भनेको यो कम्पाउन्डको नाम लेख्दाखेरि हामी यसरी लेख्छौँ, क्यापिटल एन लेख, मिथाइल लेख, एन मिथाइल लेख। How many carbon? 2 carbon, N methyl ethanamide. यो करेक्ट आन्सर हो। The correct answer of this question is N methyl ethanamide.
N methyl ethanamide is the right answer.
तर एन भनेको के हो?
एन भनेको एनले के जनाउँछ थाहा छ? यो मिथाइल ग्रुप भनेको नाइट्रोजनसँग अट्याच भएको छ, त्यो जनाइरहेछ। ल, यसको नाम के होला फटाफट भन त गाइस, यसको नाम के होला? CH3 C double bond O NH C2H5।
N ethyl ethanamide.
N ethyl.
यो कम्पाउन्डको नाम के हो थाहा छ? एनसँग तिमीले के देखिरहेको छौ? Ethyl group, N ethyl ethanamide, यो नाम हो यसको। N ethyl ethanamide is the right answer. बुझ्नु भएको छ?
Yes sir.
सुन, दुइटै यसलाई मैले हटाइदिएँ। ल, दुइटै यसलाई हटाएर दुईटा अल्काइल ग्रुप जोडिदिएँ मैले। दुइटा यसलाई हटाएर दुईटा CH3 C double bond O N, यहाँ मैले मिथाइल ग्रुप, यहाँ मैले इथाइल ग्रुप।
N ethyl N methyl ethanamide.
N ethyl N Methyl ethanamide.
सुन, यो एनसँग तिमीले इथाइल ग्रुप देखिरहेछौ, एनसँग तिमीले मिथाइल ग्रुप देखिरहेछौ भने यो कम्पाउन्डको नाम के हो थाहा छ guys? N ethyl N methyl. ओ मेरो भाइ, N ethyl N methyl. Now tell me guys, how many carbon भन त? 2 carbon. N ethyl N methyl ethanamide, यो करेक्ट आन्सर हो। N ethyl N methyl ethanamide is right answer. यो कम्पाउन्डको नाम के भन त? CH3 CO NHBr।
N bromo ethanamide.
हेर हो, भेरी गुड, एक्सलेन्ट। यो कम्पाउन्डले चाहिँ जुम गर पहिला है त। यो यस्तो हो नि त guys, CH3 C double bond O NHBr, यही हो। एनसँग तिमीले ब्रोमिन देखिरहेको छौ, के नाम होला थाहा छ? N bromo. ल, यो कम्पाउन्डको नाम के भन? N bromo ethanamide. The correct IUPAC name of this compound is N bromo ethanamide. ल, कसैलाई केही डाउट्स भने सोध्न पाइन्छ प्लिज। ल भन त, दुईटै अल्काइल ग्रुप सेम भयो भने के नाम होला? CH3 C double bond O N, यहाँ पनि CH3, यहाँ पनि CH3।
N N diethyl ethanamide.
N comma N dimethyl
N comma N dimethyl.
N N dimethyl.
N comma Dimethyl, N comma N dimethyl ethanamide. कति सिम्पल रहेछ ल हेर, एन कमा एन, ओ मेरो भाइ, N comma N dimethyl ethanamide. Getting my points?
Yes sir.
ल, यो कम्पाउन्डको नाम के होला भन, फटाफट भन। CH3 CO N C2H5 whole 2।
Diethyl ethanamide.
N diethyl ethanamide.
Comma N diethyl ethanamide.
N comma N diethyl ethanamide.
N comma N diethyl
Ethanamide.
Ethanamide. Yes भन त बाबु, यस भन त।
Yes.
Yes.
Sir, अघिको स्लाइड एकचोटि हेराइदिनु न।
के रे?
अघिको स्लाइड।
ल स्लाइड, ल हेर बाबु, अघिको स्लाइड सुन। एकचोटि नेपालको इन्ट्रान्समा अमाइडबाट बहुतै तहल्का मचाउने क्वेसन आएको थियो कि मलाई एउटा यसको आन्सर भन त बाबु। H C double one O N H C2H5, यो कम्पाउन्डको नाम भन। H C double one O NH C2H5। यहाँ चाहिँ तिमीले के देखिरहेछौ? नाइट्रोजनसँग तिमीले इथाइल ग्रुप देखिरहेछौ। सो यसरी लेख न, एन इथाइल लेख, हो कि भन? N ethyl. How many carbon? One carbon.
Ethanamide.
Methanamide.
Methanamide, N ethyl methanamide. तर यही क्वेसन एक्जाममा आउँदाखेरि यसरी आएको थिएन के भाइ, ठ्याक्क यही क्वेसन जाँचमा यसरी आएको थिएन, यसरी आएको थियो C double one O H N H CH2।
एकचोटि हेर त गाइज, यो दुइटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो कि होइन हेर त।
हो सर।
एउटै कम्पाउन्ड।
अझ यसरी पनि आएको, यसरी खासमा यसरी आएको थियो कि यो चाहिँ टिचिङको एक्जाममा आएको क्वेसन, पहिला छुट्टा छुट्टै एक्जाम हुँदाखेरि खासमा यसरी आएको थियो कि यो यसरी आएको थियो। धेरै त बेहोसै भयो, के हो यो, के हो यो, बोल के हो यो,
कम्पाउन्ड।
बुझ्यो? यहाँसम्म बुझ्यो गाइस? ल भन, यो कम्पाउन्डको नाम के होला भन त? CH3 C double bond O N, यहाँ ब्रोमिन, यहाँ चाहिँ C2H5। यो कम्पाउन्डको नाम
N bromo N
And
N bromo N ethyl
ethanamide.
एनसँग bromin, एनसँग
ethanamide.
N bromo N.
Ethyl group, N bromo लेख, एन इथाइल लेख, N bromo N ethyl ethanamide. बुझिरहेको छौ गाइज? हेलो हेलो, अमाइड खतम। अमाइडको नोमेनक्लेचर योभन्दा गाह्रो सोध्दैन, कुनै पनि इन्ट्रान्समा सोध्दैन भाइ।
yes.
अलिकता गाह्रो दिउँ क्वेसन,
दिनु त सर।
ट्राई गर त तिमीहरू। यो सी डबल बन्ड हो एनएचबी, यो अमाइड हो नि त खासमा। पहिला हामी नम्बरिङ गरौँ गाइज। यो 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो, 5 नम्बर। बुझ्यो? नम्बरिङ गरेको बुझ्यो भन त?
Yes, sir.
Functional ग्रुपलाई मैले 1 नम्बर, 1 2 3 4। ल र 2 नम्बरमा तिमीले के देखिरहेको छौ? इथाइल। यो कम्पाउन्डमा सब्स्टिट्युट भनेको दुईटा छ, एउटा एनसँग ब्रोमिन देखिरहेको छौ, अर्को 2 नम्बरमा इथाइल। यो कम्पाउन्डको नाम यसरी लेख्ने हो, एन ब्रोमो लेख बाबु, N bromo, N bromo, 2 ethyl लेख, 2 इथाइल पेन्टानामाइड।
2 ethyl penta
यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is, ध्यान सुन है, the correct IUPAC name of this compound is N bromo, N bromo 2 ethyl pentanamide. ठिक छ, अमाइड खतम। अब हेर एसिड क्लोराइड, एसिड क्लोराइड मलाई त हामीले के के गर्यौँ भने त कार्बोक्सिलिक एसिडको डेरिभेटिभको नोमेनक्लेचर हामीले सबै सकायौँ, हामीले इस्टर सकाइसक्यौँ, हामीले एसिड एनहाइड्राइड सकाइसक्यौँ, हामीले अमाइड सकाइसक्यौँ। अब हामी गर्न गइरहेछौँ एसिड क्लोराइड। थाहा छ यो सिओसिएल लाई रुक्न, सिओसिएल हामी के भन्छौँ?
सर।
एसिड क्लोराइड भन्छौँ, जसको लागि हामी के लेख्छौँ? ओइल क्लोराइड लेख्छौँ। भन बाबु भन।
सर, सुरुमा टु इथाइल किन लेख्नु भएन?
अनि बाबु बी अगाडि आउँछ नि त इथाइल भन्दा, ई भन्दा। ल सिओसिएल हामी के भन्छौँ? Oil chloride. सबसे सानो CH3 CH2 COCl। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। ल तिनवटा कार्बन र यो सिओसिएल एसिड क्लोराइड हो। 1 2 3
Noel
propanoyl, propanoyl chloride. यो करेक्ट आन्सर हो भाइ, propanoyl chloride is right answer. ल भने यो कम्पाउन्डको नाम के हो त गाइज? CH3 COCl। यो कम्पाउन्डको नाम के हो थाहा छ?
Ethanoyl.
Ethanoyl chloride, propanoyl chloride, ethanoyl chloride. यो कम्पाउन्ड भनेको प्रोपानोइल क्लोराइड, यो कम्पाउन्ड भनेको इथानोइल क्लोराइड। ल भन गाइज, के भन्दा बाबु? Guys, CH3 CH chlorine C double bond O Cl। ल भन यो कम्पाउन्डको नाम के होला भन त गाइज?
2 chloropropanol chloride.
Very good. अच्छा, यो भनेको एसिड क्लोराइड हो नि त। Very good, excellent भाइ। 1 2 3। यो कम्पाउन्डको नाम के हो थाहा छ? 2 chloro propanoyl chloride. ठिक छ?
सर, इथानोइल क्लोराइडको कमन नेम भन्नु न।
हजुर?
इथानोइल क्लोराइडको कमन नेम छ र?
Acetyl chloride.
Acetyl.
अब हेडिङ लेख, nomenclature of polyfunctional group. Nomenclature of के भन्छ? पोलिफङ्सनल ग्रुप। एउटै कम्पाउन्डमा फङ्सनल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी फरक फरक छ भने एउटालाई हामी के मान्छौँ भने त मेन। जान बाबु, एउटालाई के मान्ने भने त मेन, अनि तलकोलाई के मान्ने भने सब्स्टिट्युएन्ट। जस्तो कि एउटै कम्पाउन्डमा होइन, एउटै कम्पाउन्डमा कार्बोक्सिलिक एसिड र अल्कोहल दुइटै आयो भने एउटै कम्पाउन्डमा कार्बोक्सिलिक एसिड पनि अल्कोहल पनि, कार्बोक्सिलिक एसिड के हुन्छ? मेन हुन्छ। And this alcohol will behave like a substituent, जसको लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ बाबु। के लेख्छौँ रे? हाइड्रोक्सी। सो त्यो फङ्सनल ग्रुपको अर्डर, फङ्सनल ग्रुपको प्रायोरिटी एउटा हामीलाई याद हुनुपर्छ, जुन चाहिँ हामी नेक्स्ट क्लासमा पढ्नेवाला छौँ। पहिला हामी के गरौँ, दुई चारवटा क्वेसन्सहरू यहाँ प्र्याक्टिस गरौँ। मलाई भन त गाइज, ओएच सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने हामी के लेख्छौँ भने त हाइड्रोक्सी लेख्छौँ। बुझ्यौ? ल भन, यो NH2 substituent जस्तो बिहेभ गर्यो भने हामी के लेख्छौँ? अमिनो। ल भन गाइज, किटोन सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने हामी के लेख्छौँ? या त किटो लेख्छौँ या त अक्सो लेख्छौँ। फेरि भन, OH को लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। NH2 को लागि हामी के लेख्छौँ? अमिनो लेख्छौँ। किटोनको लागि हामी के लेख्छौँ? या त किटो लेख्छौँ या त अक्सो लेख्छौँ। ठिक छ यहाँसम्म? हेलो हेलो, एउटा क्वेसन दिन्छु। क्वेसन के रे बाबु?
क्वेसन।
ल, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। सो यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? कार्बोक्सिलिक एसिड देखिरहेको छौ। This is carboxylic acid. 1 number, 2 number, 3 number, 4 number, 5 number. 4 नम्बरमा NH2 group देखिरहेको छौ। ओ मेरो भाइ, 4 amino.
Pentanoic acid.
Yes, 4 amino pentanoic acid. यो करेक्ट आन्सर हो, 4 अमिनो पेन्टानोइक एसिड। बुझ्यौ?
Yes sir.
भोलि म तिमीलाई पुरै अर्डर याद गराउँछु फङ्सनल ग्रुपको प्रायोरिटीहरू, बहुत मजा आउँछ है। र म एउटा मैले निमोनिक्स बनाएको छु, एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond. के भन्न छु भन त गाइज? एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond. ल भन गाइज, यो कम्पाउन्डमा होइन how many functional groups are present भन त। यो कम्पाउन्डमा फङ्सनल ग्रुप एउटा भनेको सिएचओ ग्रुप देखिरहेको छु, एउटा सी, अर्को OH ग्रुप देखिरहेको छु अल्कोहल, अर्को NH2 group देखिरहेको छु। ल भन गाइज, यो कम्पाउन्डमा कतिवटा फङ्सनल ग्रुप देखिरहेको छौ? एउटा सिएचओ ग्रुप देखिरहेको छौ, अर्को अल्कोहल देखिरहेको छौ, अर्को NH2 देखिरहेको छौ। यो तिनवटामा यो ब्रोमिन भनेको त सब्स्टिट्युएन्ट हो, यो सबैलाई थाहा छ। यो ब्रोमिन भनेको के भनेको सब्स्टिट्युएन्ट हो, टेन्सनै भएन, ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो। यो तिनवटामा कसको पोजिसन माथि हुन्छ?
अल्डिहाइड होला।
यो तिनवटामा कसको पोजिसन माथि हुन्छ भने त अल्डिहाइडको। भनेको यो कम्पाउन्डमा यो भनेको मेन हो, यो सिएचओ ग्रुप भनेको मेन हो रे बाबु। यो सिएचओ ग्रुप भनेको के हो थाहा छ? यो सिएचओ ग्रुप भनेको मेन हो। बाँकी यो NH2 र OH ले कसरी बिहेभ गरिरहेछ? सब्स्टिट्युएन्ट जस्तो। हेर, 1 2 3 4 5 6 7। पहिला 7 अमिनो लेख, सुन्नु कमिनो, 7 अमिनो, 7 अमिनो। अब हामी के लेख्छौँ? ब्रोमो, 4 ब्रोमो। अब हामी के लेख्छौँ? 6 हाइड्रोक्सी। बुझिरहेछौँ यसरी किन लेखिरहेछौँ?
यस।
पाँचवटा कार्बनको लागि हेप्टानल, अल्डिहाइड हो नि त, हेप्टानल। भनेपछि हामीले के थाहा पायौँ भने त OH को लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। NH2 को लागि के लेख्छौँ? अमिनो लेख्छौँ। किटोनको लागि के लेख्छौँ? या त किटो लेख्छौँ या त अक्जो लेख्छौँ। थर्ड क्वेसन हेर, भोलि हामी फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद गर्नेवाला छौँ। सुन गाइस, यो भनेको कार्बोक्सिलिक एसिड हो, यो भनेको किटोन हो। One carboxylic acid another ketone. कुन चाहिँ मेन होला? कुन चाहिँ मेन होला?
Carboxylic acid.
Carboxylic acid भनेको मेन हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 5 number, 1 2 3 4 5। 4 नम्बरमा तिमीले के देखिरहेको छौ? किटो ग्रुप देखिरहेको छौ।
4
4 keto, 4 keto pentanoic acid अथवा के लेख? 4 अक्जो, तिम्रो मर्जी, या त किटो लेख या त अक्जो लेख, जे लेखिने भयो। एउटा राम्रो क्वेसन तिमी ट्राई गर्छौ?
हजुर।
क्वेसन ट्राई गर्नुभन्दा पहिला बाबु एउटा हामी गीत सुन्छौँ, थाहा छ नि? ल एकछिन सुन है बाबु, 1-2 मिनट। सुन है बाबु एकछिन।
ए राजा जी, ए राजा जी, राजा जी,
अलि रमाइलो गर्नु। ल भाइ, कमर्सियल ब्रेक थियो, सक्यो। पञ्चायत भन्ने सिरिजको गीत हो, बहुत पपुलर गीत हो, थाहा छ?
Yes sir.
Manoj Tiwari.
Manoj Tiwari.
बवाल गीत थियो सर।
बवाल गीत थियो नि। ल भन, यो कम्पाउन्डमा तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेको छौ? यो कम्पाउन्डमा मैले दुईटा, सुन
Carboxylic acid and ketone.
सुन, दुईटा किटोन देखिरहेको छु, एउटा अल्कोहल देखिरहेको छु, हो किन भन?
होइन।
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 एउटाले हो,
एउटा कार्बोक्सिलिक एसिड, एउटा ketone.
Carboxylic acid, एउटा किटोन।
हो, यो भनेको थाहा छ, यो किटोन र यो किटोन र अल्कोहल होइन ओ मेरो भाइ, यो एउटै हो, यो कार्बोक्सिलिक एसिड हो। यो कम्पाउन्डमा मैले के देखिरहेको छु? एउटा कार्बोक्सिलिक एसिड देखिरहेको छु बाबु, अर्को किटोन देखिरहेको छु। One carboxylic acid, one ketone. 1 number, 2 number, 3 number, 4 number, 5 number. भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? The correct 4 keto.
माथिको।
माथिकै छ सर।
ए ठिकै छ, लेख नि त, के फरक पर्दैन। होइन, मैले खास यो अर्को दिन खोजिरहेको थिएँ, कस्तो गल्ती भयो यार। प्रिन्टिङ मिस्टेक बाबु, printing mistake.
Don't worry.
Don't worry. ल मसँग त इरेजर छ त मेटिदिइहाल्छु। खासमा मैले यस्तो दिन खोजिरहेको थिएँ बाबुले, हो यो दिन खोजिरहेको थिएँ यो गीतले। ल न, यो भनेको कार्बोक्सिलिक एसिड हो, बुझ्यो बाबु? अनि यो दुईटा किटोन हो, 1 carboxylic acid and 2 ketone. यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? 1 carboxylic acid and 2 ketone. So यसको नाम के हो थाहा छ? 1 2 3 4।
2 3 diketo.
2,3 diketo butanoic.
Butanoic acid.
Butanoic acid.
ल 2,3 diketo butanoic acid is very good, excellent. 2,3 diketo butanoic acid. ल यो चाहिँ एकदमै पपुलर क्वेसन, जुनसुकै बुकमा तिमीले यो क्वेसन भेटाउँछौ। ल गाइस, यो कम्पाउन्डमा होइन तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेको छौ?
इस्टर र ketone.
Yes, very good. यो कम्पाउन्डमा म के देखिरहेको छु? एउटा इस्टर देखिरहेको छु, हेर न यो इस्टर हो नि त, र अर्को म किटोन देखिरहेको छु। The functional group present in this compound is one ester and one ketone.
ल न, इस्टर किटोन दुइटै एउटै कम्पाउन्डमा आयो भने, इस्टर किटोन दुइटै एउटै कम्पाउन्डमा आयो भने कुन चाहिँ मेन होला?
इस्टर।
अनि यो किटोन कसरी बिहेभ गर्छ?
सबचेन।
हो, अरे गजब गजब भाइ यार, गजब। ल भन, भनेपछि यो किटोनको लागि हामी के लेख्छौँ? या त किटो लेख्छौँ बाबु, या त अक्जो लेख्छौँ। अक्सिजनसँग तिमीले इथाइल ग्रुप, इथाइल 1 2 3 4, ethyl 3 किटो। ओ मेरो भाइ, प्यारो भाइ, इथाइल 3 किटो ब्युटानोएट, यो करेक्ट आन्सर हो। Ethyl 3 keto butanoate is the right answer. Ethyl 3 keto butanoate is the right answer. कुछ समझ में आया मेरे भाई?
आया आया।
ल एउटा लास्ट क्वेसन गरौँ अनि आजलाई छुट्टी गरौँ है त। सुन, नेक्स्ट क्लासमा हामी के पढ्छौँ सुन है गाइज, नेक्स्ट क्लासमा हामी के पढ्छौँ, यो फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर पहिला याद गर्छौँ, अनि अझ दुई चारवटा क्वेसन्सहरू गर्छौँ के पोलिफङ्सनल ग्रुपको, त्यसपछि बन्ड लाइन नोटेसन, त्यसपछि साइक्लिक कम्पाउन्ड, यिनीहरू सकिहाल्छ है।
सर यो विकमा सकिन्छ होला होइन?
यो मजाले मजाले।
सर एरोमेटिकको पनि गरिन्छ?
गरिन्छ, अलिअलि गरिन्छ। डिटेलै पढाउँ न, नोट बनाइहाल, पछि मजाले रिभाइज गर्नु तिमीहरू होइन, टाइम छ नि त मजाले होइन?
हो सर।
ल भन, यो कम्पाउन्डको नाम हेर त, पाँचवटा कार्बनको लागि हामी के लेख्छौँ? पेन्ट लेख्छौँ, पेन्ट लेख्छौँ, 3 नम्बरमा इन लेख्छौँ, पेन्ट 3 इन, अनि कार्बोक्सिलिक एसिडको लागि ओइक एसिड। ल गाइज, यो कम्पाउन्डको नाम के हो थाहा छ? पेन्ट 3 इनोइक एसिड। ल भन गाइज, यो कम्पाउन्डको नाम के हो त? Pent 3 enoic. Yes, यो correct answer, pent 3 enoic acid, pent 3 enoic acid. ल, सो हामी नेक्स्ट क्लासमा के पढ्छौँ म यहाँ लेखिदिरहेको छु। हामी फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद गर्छौँ, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर के गर्छौँ याद गर्छौँ, अनि अझ राम्रो राम्रो क्वेसन गर्नेवाला छौँ।
सर भोलि एक्स्ट्रा क्लास हुन्छ कि नै?
खै कसैको नेमको क्लास भन्छ, कसैको के मिलिरहेन। अब अर्को दिन
सर गराउनु न।
सर स्याटरडे नै गर्नु।
सर 10 बजेपछि उता गराउँदा भइहाल्छ नि।
सर गराउनु न।
सर नेमको क्लास छ सर।
सर भोलि नै गर्नु सर।
ल यो विकमा गराउन नि कुनै एक दिन, कसैको छुट्यो भने बरु रेकर्डिङ पढ्नु नि हुन्न?
हुन्छ सर।
हुन्छ।
ल
सर बेलुका 7 बजेदेखि गर्दा हुन्छ।
नै सर, मिलन सरको क्लास छ फेरि 8 बजीतिर।
अर्को क्लास हुन्छ 7 बजे।
ल ल बाबु, ल ल भोलि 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 हामी भेटघाट हुन्छ हाम्रो 9:15 बजे है त।
Okay, thank you sir.
PM 9:15 बजे PM। ल आजको स्लाइड हेरेन्टी कति राम्रो यार, म त अचम्म लागिरहेको छु यार। PDF बनाइरहेको छौ नि तिमीहरू?
यस सर, नोट्स बनाइरहेको।
नोटै बनिरहेको होला नि, एकदम पर्फेक्ट नोट बनिरहेको तिमीहरू, कोकिर भन।
मजाको नोट बनेछ।
Yes sir.
Acid base सल्टहरू पुरा डिटेल पढ्ने बेला रिडक्स रियाक्सन मजै आइहाल्छ तिमीलाई, मजा आइहाल्छ तिमीलाई, धुवा धुवा हुन्छ भाइ, पानी पानी हुन्छ,
पुरै फिल दिनु सर।
फिल आउनु पर्यो सर।
पुरा फिल आउँछ भाइ।
सर 50 पनि आउँछ होइन?
आउँदैन भाइ त्यति त।
सर 40 आयो भने भयो।
सर एकचोटि पनि फेरि गाना गाइदिनु।
4 एकचोटि फेरि गाना बनाइदिनु पर्छ।
सर।
जान्ने मान्छे गए हुन्छ है भाइ। आहा।
सर यो त
यहाँसम्म भयो हो, बुझ्यो भाइ? ल भाइ, अब हाम्रो भेटघाट हुन्छ भोलि 9:15 बजे। भोलि यो सकिन्छ बुझ्यौ? त्यसपछि बन्ड लाइन नोटेसन र साइक्लिक कम्पाउन्ड बाँकी हुन्छ, अनि हामी एउटा क्वाड पनि गरिहाल्छौँ। ल, see you tomorrow, see you tomorrow.
Bye bye.
सबै यहाँ माहौल के छ भने सबलाई भन त बाबु, साथीहरू सबलाई भन, यहाँ माहौल अर्कै चलिरहेछ, नेपालको सबसे बेस्ट माहौल चलिरहेछ केमिस्ट्रीको माहौल भाइ। तिन चारवटा च्याप्टर 3-4वटा च्याप्टर सकेपछि जब तिमीले क्वेसन गर्न जान्छौ जेपिएमको बल्ल फिल आउँछ तिमीलाई, जो नयाँ बच्चा छौ।
लिङ्क डिलिट।
ल बाई बाई, भोलि हामी नयाँ गीत सुन्नेवाला छौँ बिचमा।
Yes sir.